पूर्व पश्चिम राजमार्ग 4 लेनमा विस्तार हुने भएको छ। राजमार्गको आधाभन्दा धेरै सडक खण्ड 4 लेनमा विस्तार हुने भएको हो। काँकडभिट्टादेखि बुटवल खण्ड 4 लेनमा विस्तार गर्ने योजना अनुसार काम सुरु गरिएको सडक विभागले जनाएको छ। राजमार्गलाई 4 लेनमा स्तरोन्नति गर्न सरकारी योजना अनुसार दुई खण्डको ठेक्का लागेर निर्माण प्रक्रिया सुरु भइसकेको छ। केही खण्डको विस्तृत परियोजना प्रतिवेदन DPR तयार भइरहेको छ। पूर्व पश्चिम राजमार्गको कुल लम्बाइ 1028 किलोमिटर छ। यसको आधाभन्दा धेरै भाग 7 वर्षभित्र 4 लेनको बनाउन लागि हो। सरकारले दात्री निकायको ऋण सहयोगमा 2 लेनको पूर्व पश्चिम राजमार्ग अन्तर्गतको काँकडभिट्टा–बुटवल सडक खण्ड 4 लेनमा स्तरोन्नति गर्न खोजिएको हो। यी सडक खण्ड एसियाली विकास बैंक ADB र विश्व बैंकको सहुलियतपूर्ण कर्जामा बनाउन सुरु गरिएको छ। नारायणगढ बुटवल, कमला कञ्चनपुर, काँकडभिट्टा लौकी, पथलैया नारायणगढ एसियाली विकास बैंक ADBको सहयोगमा बन्नेछ भने कमला ढल्केबर पथलैया विश्व बैंकको सहयोगमा बन्नेछ। काँकडभिट्टा–बुटवल सडक खण्ड आर्थिक वर्ष 2084-85 सम्ममा निर्माण गर्ने लक्ष्यसहित काम अघि बढाइएको छ। काँकडभिट्टा–बुटवल सडक खण्डको लम्बाइ करिब 589 किलोमिटर छ। सडक नेपालको प्रमुख यातायातको माध्यम हो। बढ्दो सवारीसँगै सडक आसपासका क्षेत्रमा सवारी दुर्घटना बढ्दो छ। 2019 सालमा निर्माण गरिएको पूर्व पश्चिम राजमार्ग स्तरोन्नति नहुँदा जीर्ण हुँदै गएको छ। यसले सवारीको इन्धन र पाटपूर्जाको लागत बढाइरहेको छ। सडकलाई 4 लेनमा विस्तार गरिने भनिए पनि सहर र बस्ती आसपासका क्षेत्रमा भने सर्भिस लेनसहित 6 लेनको हुनेछ। सहर र बस्ती क्षेत्रमा स्थानीय सवारी साधनका कारण दुर्घटना निम्तिने खतरा हुने भएकाले 6 लेनको बनाउन लागि हो। 113 किलोमिटर लामो नारायणगढ बुटवल सडक खण्ड आर्थिक वर्ष 2075-76 मा ठेक्का लागिसकेको छ। नारायणगढ बुटवल सडक खण्डलाई दुई प्याकेजमा विभाजन गरी ठेक्का लगाइएको छ। यी दुवै प्याकेजको ठेक्का चीनको चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले प्राप्त गरेको छ। नारायणगढ दाउन्ने 65 किलोमिटर र दाउन्ने बुटवल 48 किलोमिटर छ। कर्पोरेसनले भ्याटसहित नारायणगढ दाउन्ने सडक खण्ड स्तरोन्नति गर्न 9 अर्ब 13 करोड 18 लाख 95 हजार रुपैयाँ र दाउन्ने बुटवल सडक खण्डका लागि 7 अर्ब 86 करोड 34 लाख रुपैयाँमा स्तरोन्नतिको जिम्मा पाएको हो। 87 किलोमिटर लामो कमला कञ्चनपुर सडक खण्ड आर्थिक वर्ष 2077-78 मा ठेक्का लागिसकेको छ। कमला कञ्चनपुर सडक खण्डलाई दुई प्याकेजमा विभाजन गरी ठेक्का लगाइएको छ। यी दुवै प्याकेजको ठेक्का चीनको चाइना रेलवे नम्बर 2 ग्रुपले पाएको छ। कञ्चनपुर कुसाहा खण्ड 40 किलोमिटर र कुसाहा कमला खण्ड 47 किलोमिटर छ। ग्रुपले भ्याटसहित कञ्चनपुर कुसाहा 7 अर्ब 27 करोड रुपैयाँ र कुसाहा कमला 8 अर्ब 38 करोड रुपैयाँमा स्तरोन्नतिको जिम्मा पाएको हो। कमला कञ्चनपुर सडक खण्ड निर्माण प्रक्रिया भर्खरै सुरु भएको छ। काँकडभिट्टा लौकी 120 किलोमिटर, नारायणगढ पथलैया 100 किलोमिटर र बुटवल गोरुसिङे 50 किलोमिटरको DPR तयार हुने क्रममा छ। चुसङ ERMC take studio of इन्जिनियरिङले यी तीन खण्डको DPR बनाउने जिम्मा पाएको हो। काँकडभिट्टा लौकी सडक खण्ड आर्थिक वर्ष 2078-79 मा ठेक्का लगाउने विभागको योजना छ। पथलैया नारायणगढ खण्ड आर्थिक वर्ष 2080-81 मा ठेक्का लगाउने योजना छ। यी सडक ठेक्का लागेको 3 वर्षमा निर्माण सम्पन्न गर्ने विभागको लक्ष्य छ। बुटवल गोरुसिङे सडक खण्ड निर्माणका लागि ADBले चासो व्यक्त गरेको छ। कञ्चनपुर लौकी करिब 39 किलोमिटर सडक खण्डको भने हालसम्म DPRको टुङ्गो लागेको छैन। प्रारम्भिक सम्भाव्यता अध्ययन प्रतिवेदन तयार भइसकेको छ। कोरियन परामर्शदाता KECCले तयार पारेको प्रारम्भिक सम्भाव्यता अध्ययन प्रतिवेदन अनुसार वैकल्पिक सडकको लम्बाइ 44 किलोमिटर हुनेछ। कोशी नदीमा 4 किलोमिटर लामो पुल निर्माण गर्नुपर्ने हुन्छ। प्रारम्भिक प्रतिवेदन अनुसार सडक निर्माण गर्न 32 अर्ब रुपियाँ लाग्ने अनुमान छ। पुल निर्माण गर्न मात्रै 10 अर्बभन्दा धेरै लाग्ने अनुमान गरिएको छ। विश्व बैंकको आर्थिक सहयोगमा कमला ढल्केबर पथलैया सडक खण्ड 4 लेनमा स्तरोन्नति गरिँदैछ।
सडक विभाग अन्तर्गतको विकास सहायता कार्यान्वयन महाशाखाले कमला ढल्केबर पथलैया 130 किलोमिटर सडक खण्डको डिपिआर तयार गर्न सक्ने परामर्शदाताको प्रारम्भिक सूची तयार गरेको छ। आर्थिक वर्ष 2079/80बाट निर्माण कार्य सुरु गर्ने विभागको योजना छ। कमला ढल्केबर पथलैया सडक खण्डमा विश्व बैंकको 30% र नेपाल सरकारको 70% लगानी रहनेछ। विश्व बैंकको रणनीति सडक सञ्जाल र व्यापार प्रवर्धन परियोजना अन्तर्गत कमला ढल्केबर पथलैया सडक रहेको छ। एसआरसी एन्ड टिआइपी परियोजना सञ्चालन गर्न गत 2077 जेठ 28 गते विश्व बैंकबाट 45 मिलियन अमेरिकी डलर बराबरको सहयोग स्वीकृत भइसकेको छ। धन्यवाद।